येशू कलवरी क्रुसमा किन मर्नुभयो, उहाँको मृत्युले के भयो भन्ने कुरा हामीले धेरैचोटि यो वचन हामीले अध्ययन गरेको छौँ, बोल्दै आएको छौँ, सुन्दै आएको छौँ। सबैलाई थाहा छ येशू किन मर्नुभयो भन्ने कुरा। हाम्रो पापको निम्ति मर्नुभयो, पापको प्रायश्चित गर्नको लागि उहाँ एउटा बलिको रूपमा उहाँ बलिदान हुनुभयो भन्ने कुरा सबैलाई थाहा छ। बाइबल पल्टायो भने त्यहाँनिर थाहा छ। यशैया 53मा पनि त्यही कुरा छ, भजन सङ्ग्रह 22मा पनि त्यही कुरा लेखिएको छ। बुझ्नु, रोमीको पुस्तकमा गयो भने त्यही कुरा छ, सबैलाई थाहा छ। यूहन्ना 3:16 पनि सबैलाई थाहा छ। तर आज विशेष गरी मलाई चाहिँ गुड फ्राइडेको दिन आउँदाखेरि सबैभन्दा ठुलो हामीले याद गर्नुपर्ने चाहिँ क्रुस हो। तर यो गुड फ्राइडेको दिनमा मात्रै याद गर्नु भनेको छैन है। वर्षमा एकचोटि क्रुसलाई याद गरेर हुन्छ। क्रुस, यो क्रुसमा यति ठुलो अर्थ छ। तर येशू आउनुभन्दा अगाडिदेखि नै येशूलाई चाहिँ क्रुसमा टाँगेर मार्छ भनेर अगमवक्ताहरूले अगमवाणी गरिसकेको। येशू आउनुभन्दा अगाडि नै, संसारमा येशू आउनुभन्दा अगाडि नै यशैया अगमवक्ताले पनि धेरै गरेका छन् येशूको मृत्युको बारेमा, येशूको मृत्यु चाहिँ कस्तो हुन्छ भनेर, बुझ्नुहुँदैछ? तर क्रुस भन्ने कुरा धेरै पपुलर भयो। धेरै पपुलर कसरी भयो भन्दाखेरि येशूको मृत्युपछि त्यो क्रुस एकदमै पपुलर भयो। क्रुस त एउटा दुईटा काठले बनिएको क्रुस हो नि त। यसरी तपाईँले देख्नुहुँदैछ, त्यहाँ बोकेर हिँडिरहेको छ। अनि बाइबलमा हेऱ्यो भने येशू ख्रीष्ट आउनुभन्दा झन्डै 519 वर्ष अथवा झन्डै 520 वर्ष अगाडि नै, बिसी 519 बिसीमा सिरिया अथवा अहिले हामीले असिरिया भन्छ, असिरियन्स, बाइबलमा असिरियन्स भन्छ, र बेबिलोन, यो दुईवटा देशमा चाहिँ चोरहरूलाई डरलाग्दो क्यापिटल पनिसमेन्ट, मृत्युदण्ड दिनुको लागि चाहिँ के गर्थ्यो? हत्याराहरूलाई, उनीहरूलाई क्रुसिफाई गर्थे क्रुसमा, काठको क्रुस बनाएर। अनि तिनीहरूलाई जहाँनिर सजा तोकिन्छ त्यो ठाउँबाट त्यो क्रुस बोकेर चाहिँ त्यो डाँडामा पुग्नुपर्ने, त्यस्तो नियम थियो। बुझ्नुहुँदैछ? अगस्टसको पालोमा झन्डै 2000 यहुदीहरूलाई क्रुसिफाई गरे। त्योभन्दा अगाडि बेबिलोनको समयमा, यो सिरिया, असिरिया, असुरहरूको समयमा झन्डै 3000 जनालाई, पोलिटिकल अपोनेन्ट्सहरूलाई चाहिँ उनीहरूले के गरे? क्रुसिफाई गरेको कुराहरू छ इतिहासमा हेऱ्यो भने। तपाईँ यहाँ अहिले कोही हुनुहुन्छ? Is there anyone who cannot understand Nepali? हात उठाउनुहुन्छ? Just raise your hands. एउटा हाम्रो भाइ छ, अनि अरू कोही छ? Is there anyone? हाम्रो भाइ बन्धुले त he understand, but he cannot speak, I think. Is it right? Praise God. है, प्रभुलाई धन्यवाद होस्, किनभने मैले यहाँ इङ्ग्लिस र नेपाली बोल्न थालेँ भने समय निकै जाला जस्तो छ। अनि यो डेरियस वान भन्ने किङ अफ पर्सियाले झन्डै 3000 पोलिटिकल अपोनेन्ट्सहरूलाई चाहिँ क्रुसिफाई गरे। अनि त्यहाँ नियम यस्तो, पछि यही कुरालाई चाहिँ रोमी सरकारले यो कुरालाई एडप्ट गर्यो, यो पनिसमेन्टलाई, यो सजा चाहिँ एकदमै डरलाग्दो छ। अनि बदमासहरूलाई, हत्याराहरूलाई, डरलाग्दो क्रिमिनल्सहरूलाई हामीले यो प्रकारको सजा दिनुपर्छ भनेर रोमी साम्राज्यले पनि यो कुरालाई एडप्ट गर्यो। क्रुसिफिक्सन भन्ने, क्रुसमा टाङ्ने जुन चाहिँ नियम उनीहरूले पनि के गरे? ग्रहण गरे। त्यहाँबाट उनीहरूले पनि त्यो कुरालाई सुरु गरे। अनि त्यो सुरु गरेपछि येशूको समयमा पनि त्यस्तो घटना घटि नै रहेको थियो। क्रुसिफिक्सन भन्ने कुरा सुरु नै थियो। रोमी साम्राज्यमा पनि आयो, किनभने येशू चाहिँ क्रुसमा टाँगेर मर्नै पर्ने थियो नि त। किनभने येशू गलाती 4:4ले भन्छ, येशू चाहिँ अब त्यो समय भएपछि येशू परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो भन्ने कुरा छ त्यहाँ। अनि येशू आउनुभएको समय, राइट टाइम।
किनभने त्यो पनिसमेन्ट त्यहाँनिर रोमी साम्राज्यमा लागू भएको थियो। बुझ्नुहुँदैछ? क्रुसिफिक्सन, क्रुसमा टाङ्ने त्यो प्रकारको पनिसमेन्ट, सजाय त्यहाँनिर सुरु भएको। अनि येशू ठिक्कै त्यही समयमा उहाँ आउनुभएको हो। अनि येशूलाई पनि क्रुसिफाई गर्नुको लागि त्यो प्रकारको पनिसमेन्ट येशूले पनि पाउनुभयो। एकदमै दुःख लाग्दो, दर्दनाक। अनि उनीहरूको नियममा चाहिँ रोमीहरूले चाहिँ के गर्यो भने क्रुस जहाँनिर बनिन्छ, जुन ठाउँमा मान्छेको सजा तोकिन्छ, त्यो ठाउँबाट चाहिँ क्रुस बोकेर पुग्नुपर्ने माथि कलवरीको डाँडामा। अनि आफ्नो क्रुस आफैले बोकेर चाहिँ पुऱ्याउनु पर्ने त्यहाँ। It was not easy, त्यो सजिलो थिएन। हेर्नुहोस्, प्रभु येशूले पनि क्रुस बोकेर, आफ्नो क्रुस बोकेर त्यो ठाउँमा जानुभयो। अनि त्यो रोड टु क्यालभरी, क्यालभरीको यात्रा अथवा त्यो बाटो सजिलो थिएन प्रिय हो। सजिलो छ? हामीले कोही बेला प्यासन अफ क्राइस्ट हेर्दाखेरि त्यहाँनिर सजिलो छैन। येशू कतिपल्ट लड्नुभयो। It was heavy. किनभने येशूलाई त्यसै सजा तोकेर येशूले क्रुस बोकेर जानु हो भने त बोकेर जान सक्थ्यो होला, but he was beaten up. यति डरलाग्दो येशूलाई टर्चर गरेको थियो। येशूको शरीरमा रगत नै अब सिद्धिन लागेको थियो। यति बेसी अब कोर्रा लगाएको थियो। त्यो कोर्रा पनि अब फलामको टुक्रा, काँडा, अनि त्यसमा त्यो के अरे एनिमल्सहरूको दाँतको हड्डी, अनि त्यस्तोले हिर्काउँदाखेरि शरीरको मासु नै उक्काइदिन्थ्यो। त्यो प्रकारको कोर्रा चाहिँ येशूले 39वटा कोर्रा खाएको छ भनेर इतिहासले बताउँछ। 39वटा कोर्रा, किनभने रोमी साम्राज्यमा त्यो प्रकारको टर्चर हुन्थ्यो अनि सजिलो थिएन। अनि त्यो कोर्रा लगाएपछि येशू एकदमै कमजोर हुनुभयो। अनि त्यो कमजोरी अवस्थामा पनि येशूले आफूलाई झुन्डाएर मार्ने त्यो क्रुस, आफू झुन्डिने क्रुसलाई बोकेर चाहिँ त्यहाँ पुर्याउनुको लागि उहाँ हिँड्नुभयो। तर बिचमा सिमोन भन्ने एकजना व्यक्तिले येशूको क्रुस बोकिदिएको छ। बुझ्नुहुँदैछ? सजिलो छैन क्रुस बोकेर हिँड्नु भन्ने, आफ्नो क्रुस। अनि अब हामी यहाँ एकछिनमा हामी हेर्नेछौँ, what is cross mean to you? क्रुस चाहिँ तपाईँको लागि के हो? त्यो सानो क्लिप हामीले बनाएको छ 5 मिनटको। 10 जना हाम्रो इतिहासकहरू छ, भन्नु त भएन, इतिहासक त होइन, हाम्रो होम चर्चको इतिहास लेख्ने व्यक्तिहरू छ। अनि उनीहरूले क्रुसको बारेमा बताएको छ। अनि त्यो कुरालाई हामी हेरेर सिधै हामी वचनमा जानेछौँ। हुन्छ। अनि पहिलो शताब्दीमा येशूलाई क्रुसिफाई गर्नुभन्दा अगाडि अथवा येशूलाई क्रुसिफाई गरुन्जेलसम्म क्रुसले चाहिँ के अर्थ दिन्थ्यो भन्दाखेरि क्रुस भन्ने बित्तिकै मृत्यु हो भनेर। किनभने जो पनि क्रुसमा लान्छ त्यो मान्छे जिउँदो भएर फर्केर आउँदैन। किनभने क्रुसमा टाङ्नेहरू कोही पनि जिउँदो भएर फर्केर आउँदैन। कोही केही घन्टापछि मरिहाल्छ, कोही 24 घन्टामा मर्छ, कोही 48 घन्टामा मर्छ, कोही एक हप्तासम्म झुन्डेर बस्छ अरे, मर्दैन। तर तिनीहरूलाई पनि जबरजस्ती क्रुसमै मारेर मात्रै उनीहरूको डेड बडी निकाल्छ क्रुसबाट। अनि फर्स्ट सेन्चुरीको मान्छेहरू, पहिलो शताब्दीको मान्छेहरूको लागि चाहिँ क्रुस भन्ने बित्तिकै मृत्यु भनेर उनीहरूले, मृत्युदण्ड भनेर उनीहरूले त्यसको अर्थ त्यसरी बुझेको थिए। तर पछि येशूको क्रुसिफिक्सन पछि पनि धेरै धेरैजनाले त्यो कार्यलाई कन्टिन्यू गरेर लग्यो। तर चौथो शताब्दीमा आएपछि कन्स्ट्यान्टिन भन्ने एकजना व्यक्ति, जो रोमको एउटा पावरफुल मान्छे हो, जब उसले येशू ख्रीष्टलाई उसको आमाद्वारा विश्वास गरे अनि विश्वासमा आएपछि उसले त्यो क्रुसिफिक्सन भन्ने यो क्रुसमा टाङ्ने चलनलाई के गरे, नियमलाई पुरै बन्द गरे, ब्यान गरिदिए फोर्थ सेन्चुरीमा। अहिले यस्तो क्रुसिफिक्सनको कुराहरू छैन। अहिले रोममै गयो भने तपाईँले भेटाउनुहुन्न। It was abolished completely fourth century. चौथो शताब्दीमा चाहिँ बन्द गरे। बुझ्नुहुँदैछ?
त्यस पश्चात क्रुस यति पपुलर भएर गयो येशूको क्रुसिफिक्सन पछि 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 मान्छेहरूले घर घरमा राख्न थाल्यो, चर्चमा क्रुस बनाएर राख्न थाल्यो, कतिजनाले कानमा इयरिङ बनाएर क्रुस झुन्डाउने गर्थ्यो, कतिजनाले घाँटीमा है चेनहरू बनाएर, कतिजनाले क्रुसमा औँठी क्रुसको, कतिजनाले लुगामा क्रुस बनाएर, हरेक कुरामा तपाईँले देख्नुहुन्छ, बाइकतिर पनि क्रुस बनाएको, गाडीमा क्रुस, हरेक कुरामा, घरको अगाडि क्रुस बनाएको। अनि यो क्रुस धेरै पपुलर हुँदै गयो, बुझ्नुहुँदैछ? एउटा फ्यासनको रूपमा पनि देखा पर्यो। अहिले हेऱ्यो भने कतिजनाको लागि फ्यासन, आमामामा त्यो रक सिङ्गर्सहरू छ नि, डरलाग्दो डरलाग्दो गाना गाउनेहरू, तिनीहरूले क्रुसको टाटो बनाइरहेको हुन्छ कतिजनाले है। अनि पछि गएर यो क्रुस चाहिँ धेरैजनाको लागि एउटा फ्यासन भयो, बुझ्नुहुँदैछ? तर आज तपाईँ र हाम्रो लागि क्रुस के हो? प्रभुले क्रुस भनेको अर्थ चाहिँ के दिनुभयो? तपाईँले चाहिँ क्रुसको बारेमा के भन्नुहुन्छ है? तर आज बाइबलले के भन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। नेक्स्ट कहाँबाट आयो? Do what you can do. Next. अनि पहिलो शताब्दीमा येशूलाई क्रुसिफाई गर्नुभन्दा अगाडि अथवा येशूलाई क्रुसिफाई गरुन्जेलसम्म क्रुसले चाहिँ के अर्थ दिन्थ्यो भन्दाखेरि क्रुस भन्ने बित्तिकै मृत्यु हो भनेर। किनभने जो पनि क्रुसमा लान्छ त्यो मान्छे जिउँदो भएर फर्केर आउँदैन, किनभने क्रुसमा टाङ्नेहरू कोही पनि जिउँदो भएर फर्केर आउँदैन। कोही केही घन्टापछि मरिहाल्छ, कोही 24 घन्टामा मर्छ, कोही 48 घन्टामा मर्छ, कोही एक हप्तासम्म झुन्डेर बस्छ अरे, मर्दैन। तर तिनीहरूलाई पनि जबरजस्ती क्रुसमै मारेर मात्रै उनीहरूको डेड बडी निकाल्छ क्रुसबाट। अनि फर्स्ट सेन्चुरीको मान्छेहरू, पहिलो शताब्दीको मान्छेहरूको लागि चाहिँ क्रुस भन्ने बित्तिकै मृत्यु भनेर उनीहरूले, मृत्युदण्ड भनेर उनीहरूले त्यसको अर्थ त्यसरी बुझेको थिए। तर पछि येशूको क्रुसिफिक्सन पछि पनि धेरै धेरैजनाले त्यो कार्यलाई कन्टिन्यू गरेर लग्यो। तर चौथो शताब्दीमा आएपछि कन्स्ट्यान्टिन भन्ने एकजना व्यक्ति जो रोमको एउटा पावरफुल मान्छे हो, जब उसले येशू ख्रीष्टलाई उसको आमाद्वारा विश्वास गरे अनि विश्वासमा आएपछि उसले त्यो क्रुसिफिक्सन भन्ने यो क्रुसमा टाङ्ने चलनलाई के गरे, नियमलाई पुरै बन्द गरे, ब्यान गरिदिए फोर्थ सेन्चुरीमा। अहिले यस्तो क्रुसिफिक्सनको कुराहरू छैन अहिले। रोममै गयो भने तपाईँले भेटाउनुहुन्न। It was abolished completely fourth century, चौथो शताब्दीमा चाहिँ बन्द गरे, बुझ्नुहुँदैछ? त्यस पश्चात क्रुस यति पपुलर भएर गयो येशूको क्रुसिफिक्सन पछि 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 मान्छेहरूले घर घरमा राख्न थाल्यो, चर्चमा क्रुस बनाएर राख्न थाल्यो, कतिजनाले कानमा इयरिङ बनाएर क्रुस झुन्डाउने गर्थ्यो, कतिजनाले घाँटीमा है चेनहरू बनाएर, कतिजनाले क्रुसमा औँठी क्रुसको, कतिजनाले लुगामा क्रुस बनाएर, हरेक कुरामा तपाईँले देख्नुहुन्छ, बाइकतिर पनि क्रुस बनाएको, गाडीमा क्रुस, हरेक कुरामा, घरको अगाडि क्रुस बनाएको। अनि यो क्रुस धेरै पपुलर हुँदै गयो, बुझ्नुहुँदैछ? एउटा फ्यासनको रूपमा पनि देखा पर्यो। अहिले हेऱ्यो भने कतिजनाको लागि फ्यासन, आमामामा त्यो रक सिङ्गर्सहरू छ नि, डरलाग्दो डरलाग्दो गाना गाउनेहरू, तिनीहरूले क्रुसको टाटो बनाइरहेको हुन्छ कतिजनाले है। अनि पछि गएर यो क्रुस चाहिँ धेरैजनाको लागि एउटा फ्यासन भयो, बुझ्नुहुँदैछ? तर आज तपाईँ र हाम्रो लागि क्रुस के हो? प्रभुले क्रुस भनेको अर्थ चाहिँ के दिनुभयो?
तर आज तपाईँ र मेरो लागि क्रुस के हो? What is cross mean to you? यो कुरालाई आज हामी विशेष अध्ययन गर्नेछौँ। नेक्स्ट, मेरो अथवा तपाईँको लागि क्रुस चाहिँ खासमा आफैलाई इन्कार गर्नु हो, सेल्फ डिनायल। आफैलाई इन्कार गर्नु भनेको के हो भन्नुहोस् त? आफैलाई इन्कार गर्नु, the cross is self denial, आफैलाई इन्कार गर्नु। धेरैचोटि यो कुरालाई अपनाउनु अथवा यो कुरालाई हाम्रो जीवनमा मानिलिनु साह्रो पर्छ, हो कि होइन भन्नुहोस् है भाइ? साउन्ड अलिकति के भयो? साउन्ड इन्जिनियरिङमा प्रब्लम हुँदैछ। मत्ती 16:25, 24-25मा हामीले हेऱ्यौँ भने त्यहाँ भन्छ, तब येशूले चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस्। भन्नुहोस् त, आफूलाई इन्कार गरोस्। साँच्चै तपाईँले गर्नुहुन्छ आफूलाई इन्कार? के को लागि इन्कार गर्नु? के को लागि इन्कार गर्नु? र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। त्यहाँनिर क्रुस बोकेर हिँड्दै गरेको अघि नक्सा देख्नुभयो नि। क्रुस भनेको चाहिँ के हो? क्रुस के हो? आफूलाई इन्कार गर्ने कुरा, सफरिङ, दुःख, कष्ट, मृत्यु। सजिलो छ यो सबै कुरालाई बोकेर हिँड्नु? सजिलो छैन नि। आफूलाई इन्कार गर्नु भन्ने कुरा कति डरलाग्दो कुरा छ। जुन दिन हामीले त्यो कुरालाई अप्नाउँछौँ नि, हामीले आफूलाई इन्कार गर्नु छोड्छ नि, इन्कार गर्नु थाल्छ नि, त्यहाँनिर त्यो व्यक्तिको जीवनमा येशू झल्किन्छ। येशूलाई देख्न थाल्छ मान्छेले। जुन व्यक्तिले आफूलाई इन्कार गर्छ नि, त्यो व्यक्तिको जीवनमा चाहिँ येशू प्रकट हुन्छ। आमेन। त्यो व्यक्तिले साँच्चै नै क्रुस बोकेर हिँडिरहेको हुन्छ। येशूले भन्नुभएको छ, आफ्नो क्रुस उठाएर मेरो पछि लाग। आफ्नो क्रुस बोकेर येशूको पछि लाग्नु, येशूको क्रुस बोक्नु भनेको होइन। कतिजनाले पहिलो दोस्रो शताब्दीतिर म पनि येशू जस्तै मर्छु भनेर कतिजनाले काठको क्रुस बनाएर बोकेर क्रुसमै झुन्डेर मर्ने कोसिस गरे। यहाँ चेन्नाईमा पनि एकजना भाइ थियो अरे, उसले क्रुस बनाएर यहाँदेखि आन्ध्र प्रदेशसम्म हिँडेर गयो। क्रुस बोकेर हिँड्नु भनेको त्यो होइन, त्यो शारीरिक क्रुस बोकेर हिँड्नु भनेको होइन, नबुझेर। तर क्रुस बोक्नु भनेको चाहिँ आफैले आफूलाई इन्कार गर्नु। मेरो इच्छा, मेरो चाहना, मेरो सपना, म को हुँ, मेरो एजुकेसन, मेरो हरेक कुरा। पाउलले के भने, यो सबै व्यर्थ हो। यो सबै के हो? व्यर्थै हो। बुझ्नुहुँदैछ? धेरैचोटि हामीले घमण्ड गर्छौँ नि, हाम्रो उपलब्धमा हामीले धेरै कुराहरू हासिल गर्छौँ जीवनमा, अनि हामी त्यसमा गर्व गर्छौँ है, घमण्ड गर्छौँ नि। कतिजनाले एजुकेसनमा घमण्ड गर्छ, कतिले धन सम्पत्तिमा घमण्ड गर्छ। विभिन्न क्षेत्रहरू छ यो संसारमा मानिसहरूले घमण्ड गर्ने कुराहरू, त्यसमा अडेको छ। तर येशूलाई पछ्याउनेहरूले त्यो सबै कुरा के गर्नुपर्छ? त्याग्नुपर्छ, इन्कार गर्नुपर्छ। त्यो कुराहरूमा इन्कार गर्नुपर्छ। त्यो कुरालाई इन्कार गरेर येशूको पछि लाग्नु, क्रुस बोक्नु। प्रभु, म तपाईँको अघि केही पनि होइन, I am nothing, म केही पनि होइन भन्नु। बुझ्नुहुँदैछ? सेल्फ डिनायल भनेको आफैले आफूलाई इन्कार गर्नु। एउटा उदाहरणको रूपमा हामीले हेर्नु हो भने इन्कार गर्नु भनेको उदाहरण येशू स्वयंले नै दिनुभएको छ। फिलिपीको पुस्तकमा गएर हेरौँ नेक्स्ट। फिलिपीमा येशूले के भन्नुभयो? जिजस इक्जाम्पल, येशूको उदाहरण। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु ठान्नु भएन, तर आफूलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो।
That is the example. त्यो हो उदाहरण। सेल्फ डिनायल, आफैले आफूलाई इन्कार गर्नु भनेको चाहिँ यो अर्थ। परमेश्वर भएर पनि, येशू परमेश्वर भएर पनि उहाँले त्यो कुरालाई, परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन भन्दैछ। तर आफूलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो। He humbled himself. र मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। येशूले चाहेको भए स्वर्गदूतलाई बोलाएर त्यहाँ येशूलाई क्रुसमा झुन्डाउनेहरूलाई एकैछिनमा खतम पारिदिनुहुन्थ्यो। तर येशूले त्यो सब गर्नु भएन। येशूले आफूलाई इन्कार गर्नुभयो। उहाँले उहाँको त्यो ईश्वरीय जुन चाहिँ नेचर छ नि है, त्यो नेचरलाई पनि उसले के गर्यो? इन्कार गर्यो। म परमेश्वर होइन, अहिले हालैमा चाहिँ म परमेश्वर होइन, किनभने म इन्कार गर्छु यो कुरालाई। म चाहिँ मानिसलाई बचाउनको लागि म मानिस भएर आएको भनेर इन्कार गरेको छ। धेरैचोटि हामीले हाम्रो कतिवटा कुरालाई इन्कार गर्न सक्दैनौँ। क्रुस भनेको त्यो आफैले आफूलाई इन्कार गर्नुहुन्छ। जुन दिन हामीले आफूलाई इन्कार गर्छौँ त्यहाँ चाहिँ येशू देखा पर्छ। आमेन। त्यो व्यक्तिमा येशू देखा पर्छ। It's not easy, सजिलो छैन। कतिजनाले क्रिस्चियन जीवन सजिलो छ भन्छ नि, त्यो सबै त्यो हाउडीको कुरा हो, सजिलो छैन। हरेक दिन आफ्नो क्रुस बोकेर हिँड्नु गाह्रो छ प्रिय, गाह्रो छ, भनाइ सहनुपर्छ। कतिजनाले यी डरलाग्दो ब्लेमहरू लगाउँछ, एलिगेसन, फल्स एलिगेसन। सरकारले पनि आज यो कुरालाई मन पराउँदैन, they don't like. छिमेकीले मन पराउँदैन, आफ्नो साथीभाइले मन पराउँदैन। जुन दिन हामीले येशूलाई ग्रहण गर्छौँ अनि हामी हाँसोको पात्र बन्छौँ धेरैचोटि। कतिजनालाई जिउनु मन लाग्दैन, तर जिउनु मन नलाग्दा लाग्दा पनि जिउनु चाहिँ क्रुस हो। आमेन। परमेश्वरको लागि आफैले आफूलाई इन्कार गर्नु, It's not easy. Next, क्रुस चाहिँ येशूलाई पछ्याउनु, येशूको पछि लाग्नु। येशूको पछि लाग्नु सजिलो छैन प्रिय। क्रुस चाहिँ के अरे? दोस्रो चाहिँ येशूको पछि लाग्नु। कतिजनाले येशूलाई पछ्याउनु हुँदैछ, येशूको पछि लाग्नु भएको छ हो के त? आफैले आफूलाई इन्कार गर्नु हुँदैछ। धेरै सङ्घर्ष छ हाम्रो जीवनमा येशूलाई पछ्याउने कुरामा, धेरै सङ्घर्ष, धेरै स्ट्रगल हामीले फेस गर्नुपर्छ, सामना गर्नुपर्छ। विश्वासी र येशूलाई पछ्याउने अनुयायी अथवा फलोवर अथवा चेलामा धेरै भिन्नता छ। विश्वास गर्नेहरू त धेरै छ नि। आज बुद्धिस्टहरूले पनि येशूलाई विश्वास गर्छ, कतिजनाले हिन्दूहरूले पनि विश्वास गर्छ। They believe him as one of the gods. शैतानले विश्वास गर्छ। विश्वास गर्यो भन्दैमा विश्वासी चाहिँ चेला हो भन्नु मिल्दैन। तर कतिजनाले येशूलाई पछ्याउनु हुँदैछ। एकजना मान्छे धनी जवान केटा आयो, बाइबलमा येशूसँग जमघाट भएको छ। अनि त्यो जवान केटालाई येशूले के भन्नुहुन्छ? मर्कुस 10मा गएर हेरौँ त, मर्कुस 10 अध्यायमा धनी युवक 10:17 देखि तपाईँले पढ्नुभयो भने त्यहाँ देख्छ, तर म त्यो लामो पढ्दिनँ। त्यो केटा चाहिँ आएर, त्यो धनी युवक आएर चाहिँ त्यसले स्वर्गको राज्यको बारेमा प्रश्न गर्छ येशूलाई। अनि येशूलाई भन्छ, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ भनेर प्रश्न गर्छ। अनि येशूले त्यसलाई भन्नुहुन्छ, तिमी किन मलाई असल भन्छौ? एक मात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्नो बाबु र आमालाई आदर गर्नु। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। तर येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, हकार्नु भएन, उहाँले माया गरेर भन्नुभयो। के भन्नुभयो? तिमीलाई अझ एउटा कुराको अभाव छ, you lack one thing. अनि त्यो अभाव चाहिँ के हो भन्दा, जाऊ र तिम्रो जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। येशूको पछि लाग्नु भनेको चाहिँ धेरैवटा कुरा, हाम्रो धन सम्पत्ति हरेक कुरामा हामीले के गर्नुपर्छ? इन्कार गर्न सिक्नुपर्छ। यो चाहिँ मेरो लागि केही पनि होइन, मैले चाहिँ धन चाहिँ यहाँ पृथ्वीमा होइन तर मैले स्वर्गमा थुपार्नुपर्छ भन्ने कुरालाई विश्वास गर्नुपर्छ। बुझ्नुहुँदैछ? कतिजनाले धन चाहिँ यहीँ थुपार्नुपर्छ भनेर पैसा जति म्युचुअल फन्डतिर, कुनै के के पोस्ट अफिसतिर, कता कता ब्याङ्कतिर, ल्यान्डतिर इन्भेस्ट गर्छ, सुनतिर, हो कि होइन? त्यसको मतलब चाहिँ स्वर्ग चाहिँ मेरो घर होइन, मेरो चाहिँ घर यहीँ हो भनेको। स्वर्ग म जाँदिनँ, म चाहिँ यहीँ बस्छु, बरु मलाई अझै 100 वर्ष थपिदिनुहोस् है प्रभु भने जस्तै। बुझ्नुहुँदैछ? यो व्यक्तिलाई येशूले के भन्नुभयो? तिम्रोमा जे जति छ तिमीले बिक्री गरेर गरिबलाई बाँडेर त्यहाँबाट तिमी मेरो पछि आऊ भनेर। उसको हृदय एकदमै दुखेर त्यहाँबाट उसले के भन्छ, तर यस कुराले त्यसको अनुहार उज्यालो भयो भनेछ। यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। येशूले त्यो व्यक्तिमा भएको कमी खुलासा गरिदिनु भयो। मलाई पछ्याउने हो भने भाइ, तिम्रो हृदय चाहिँ म प्रति हुनुपर्छ, धन सम्पत्तिमा होइन। जहाँ तिम्रो मन छ, जहाँ तिम्रो धन छ, त्यहाँ तिम्रो मन छ भनेर येशूले भन्नुभएको छ नि है। धनी मान्छेहरू स्वर्गको राज्यमा प्रवेश हुन सक्दैन भनेको यहाँ यही कुरा, त्यहाँबाट येशूले त्यही कुरालाई भन्नुहुन्छ धनीहरूलाई। सजिलो छैन। कतिजनाले धन सम्पत्ति थुपार्नु हुँदैछ, स्वर्गमा पो थुपार्नु भनेछ। अब कसरी थुपार्ने स्वर्गमा? यहाँबाट पठाउने हो क्या, ट्रान्सफर गर्ने हो क्या स्वर्गको एकाउन्ट? प्रभु मलाई स्वर्गको एकाउन्ट पठाइदिनुहोस्, I will transfer my money to that account. स्वर्गमा त हामीले हाम्रो डेबिट कार्ड, क्रेडिट कार्ड केही पनि चल्दैन। स्वर्गमा एटिएम मेसिन पनि छैन। के गर्ने अब? हजुर, पहिलो शताब्दीमा यति ठुलो जागृति आएको थियो दिने कुरामा। तपाईँले प्रेरितको पुस्तकमा गएर 3 अध्यायमा हेर्नुभयो भने, 2 अथवा 3 पढ्नुभयो भने त्यहाँ यति ठुलो जागृति, मान्छेहरूले आफ्नो धन सम्पत्ति सबै बेचेर प्रेरितहरूको अघि राखिदिएको थियो। जसलाई के के को खाँचो थियो तिनीहरूलाई त्यसबाट पुऱ्याइदिन्थ्यो। किनभने येशूलाई पछ्याउनुको लागि चाहिँ हामीले यो संसारको धन सम्पत्तिले चाहिँ हामीलाई रोक्नु भएन नि त, अड्काउनु भएन नि, हाम्रो बाधा हुनु हुँदैन नि त्यो कुरा। यदि हाम्रो भाइ कोही खाँचोमा छ भने उनीहरूलाई हामीले सहायता गर्नुपर्छ। यदि मेरोमा छ भने मैले दिनुपर्छ। परमेश्वरको राज्यमा कुनै कुराको खाँचो देखिँदैछ भने त्यो कुरामा हामीले इन्भेस्ट गर्नुपर्छ। That is the good ground. असल भूमिमा हामीले रोप्नुपर्छ, छर्नुपर्छ बिउ। बुझ्नुहुँदैछ? नेक्स्ट, क्रुस चाहिँ मेरो लागि के हो? तपाईँ र मेरो लागि आफ्नो क्रुस उठाउनु, आफ्नो क्रुस उठाउनु। क्रुस चाहिँ ज्ञान मात्रै लिएर होइन, क्रुसको ज्ञान मात्रै लिएर होइन, तर क्रुसको चाहिँ हामीले ज्ञान लिएर हुन्छ? हुँदैन।
तपाईँलाई भोक लागेको छ, रोटीको बारेमा तपाईँलाई थाहा भएर हुन्छ? तपाईँको खानाको बारेमा तपाईँलाई पुरा ज्ञान छ अरे, कसरी बनाउनु पर्छ, कसरी पकाउनु पर्छ, के के चाहिन्छ। त त्यति ज्ञान भएर मात्रै तपाईँको पेट भर्छ? भर्दैन। त्यस्तै क्रुसको ज्ञान लिएर मात्रै आज बिहान तपाईँले ज्ञान बोकेर मात्रै नजानुहोस्, तर क्रुसमा जिउनुहोस्। आमेन। क्रुसमा जिउनुहोस्, क्रुसलाई बोकेर हिँड्न सिक्नुहोस्। तपाईँ लड्नुभयो भने पनि उठेर त्यो क्रुसलाई बोकेर हिँड्नुहोस्। तपाईँ कहिले पुग्नुहुन्छ त्यो कलवरीमा थाहा छैन, तर त्यो यात्रालाई नरोक्नुहोस्। येशूले पनि रोक्नु भएन, He continued. बुझ्नुहुँदैछ? कलवरी क्रुस, क्रुसले हामीलाई त्यो कुराहरू देखाउँछ। तर आज के भयो भनेदेखि क्रुसको अर्थ चेन्ज भयो, अर्थ परिवर्तन भयो। मान्छेले क्रुस देख्ने बित्तिकै प्रेम भन्छ कतिले, कतिले क्रुस शक्ति भन्छ, कतिले क्रुस विभिन्न प्रकार। अघि हामीले हेऱ्यौँ 10जना भाइ बहिनीहरूले आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङबाट, बुझाइबाट उहाँहरूले क्रुसको बारेमा अर्थ खोल्दै थियो। त्यो पनि सही नै हो। उनीहरूको जीवनमा क्रुस एउटा प्रेमको चिन्ह हो भनेदेखि हुनसक्छ, त्यो प्रेमको चिन्ह हो, किनभने येशूले प्रेम त्यहीँ देखाउनु भयो। रोमी 5:8 भन्छ, परमेश्वरले प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदा नै येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो भने। आमेन। हामी पापी छँदा नै येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, अनि प्रेम यसैमा परमेश्वरले देखाउनु भयो भनेको छ। हो, प्रेम हो, क्रुसको अर्थ प्रेम पनि हो। तर येशूले अब म क्रुसमा मरेपछि तिमीहरूले पनि क्रुस चाहिँ बोकेर हिँड्नुपर्छ भन्नुको मतलब यो हो नि त। आफैलाई इन्कार गर्नु, आफ्नो क्रुस बोकेर हिँड्नु, येशूलाई पछ्याउनु, यो चाहिँ हो क्रुसको अर्थ। आमेन। मत्ती 10:38-39, मत्ती 10:38-39 त्यहाँ हेर्नुहोस्, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले आफूलाई इन्कार गर्दैन, जसले येशूलाई पछ्याउँदैन, जसले के गर्दैन, अरू आफ्नो क्रुस बोकेर हिँड्दैन, जसले येशूलाई पछ्याउँदैन त्यो येशूको योग्य। मूर्खता हो नि। आफैले आफूलाई इन्कार गर्नु भने त मूर्खता हो। विश्वास नगर्नेहरूको लागि कसरी हामीले इन्कार गर्नु भन्छ? It is not possible भन्छ। तर बाइबलमा भन्छ everything is possible to those who believe. विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। आमेन। विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। नेक्स्ट, हाम्रो रेस्पोन्स कस्तो हुनुपर्छ? The flesh has to be crucified. पापमय स्वभावलाई क्रुसमा टाङ्गिदिएको छन्। हाम्रो पापमय स्वभावलाई हामीले क्रुसमा टाङ्नुपर्छ। येशूको क्रुसिफिक्सनले हामीलाई पनि त्यो कार्यमा धकेल्नुपर्छ। हाम्रो पनि पापमय स्वभाव के हुनुपर्छ? क्रुसमा टाङ्गिनुपर्छ। जसरी पावलले भन्दछ, म येशू ख्रीष्टसँग क्रुसमा टाङ्गिएको छु। जब हामी क्रुसमा टाङ्गिन्छौँ, जब हामीले हाम्रो पाप स्वभावलाई क्रुसमा टाङ्छौँ नि, हामीले पाप गर्दैन प्रिय। पाप गर्नै सक्दैन नि, किनभने क्रुसमा टाङ्गेको मान्छेले कसरी त्यो एक्सन लिन सक्छ? सक्दैन। गलाती 5:24 यसरी भन्छ, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाङ्गिदिएका छन्। त्यसको वासना र लालसा सहित भन्छ। Sinful nature and its passion and desires Have been crucified with Christ. बुझ्नुहुँदैछ? रोमी 6:6 यसरी भन्छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यता उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमारा नहौँ। बुझ्नुहुँदैछ? घरिघरि पाप गरिरहने मान्छे चाहिँ पापको कमारा। तपाईँलाई पापको कमारा हुनु मन लाग्छ? पापको कमारा हुनु कति माया लाग्दो कुरा। त्यही पाप गरेको गरेकै गरेकै गरेको त्यो पापले त्यो व्यक्तिलाई कमारा बनाइसक्यो, स्लेभ, नोकर बनायो। हामी त येशूको कमारा हुनु पऱ्यो नि त। धार्मिकताको चाहिँ हामी कमारा बन्नुपर्छ। आमेन। पापको होइन, धार्मिकताको निम्ति हामी कमारा बन्नुपर्छ। क्रुसको अर्थ बुझ्नुभयो? क्रुस के रहेछ भन्नुहोस् त? क्रुस के हो? आफूलाई इन्कार गर्नु। दोस्रो, येशूलाई पछ्याउनु। तेस्रो, येशू क्रुस बोकेर हिँड्नु। अनि हाम्रो प्रतिक्रिया, हाम्रो रेस्पोन्स येशूको क्रुसिफिक्सनप्रति के हुनुपर्छ? हामी पनि येशू ख्रीष्टसँग क्रुसमा टाँगिदिनुपर्छ। हाम्रो पापमय स्वभाव चाहिँ हामीले क्रुसमा टाँग्नुपर्छ। हाम्रो शरीरको लालसा, शरीरको हरेक इच्छा चाहनालाई नै हामीले के गर्नुपर्छ? त्यो जल्दै गरेको त्यो बर्निङ डिजायर्सलाई, संसारिक कुरालाई चाहिँ हामीले क्रुसमा टाँग्नुपर्छ। अनि मात्रै हामीले येशूको सपनालाई पुरा गर्न सक्छौँ। अनि मात्रै हामी येशूको हुन सक्छौँ। अनि मात्रै हामी येशूको चेला बन्न सक्छौँ। अनि मात्रै हामीले येशूलाई खुसी पार्न सक्छौँ। आमेन। नत्र भने केही पनि हुँदैन। तपाईँ कतिजनाले येशू ख्रीष्टलाई प्रभु भनेर विश्वास गर्नुभएको छ? कतिजनाले प्रभु भनेर येशूलाई विश्वास गर्नुभएको छ? येशू तपाईँको लागि मर्नुभयो भन्ने कुरालाई कतिजनाले विश्वास गर्नुभएको छ? हात उठाउनुहोस्। आज प्रायः जस्तो यहाँ भित्र बसेको सबैजनाले नै येशूमा विश्वास गर्नुभएको छ, हो कि होइन? आज हामी प्रभु भोज लिँदै गर्दाखेरि हाम्रो अग्रजनहरूलाई म बोलाउँदछु है, तपाईँहरू आइदिनुहोस् अगाडि। हामी प्रभु भोजमा जानेछौँ। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ।